94 95 पुगिसक्नु भएको आमाले वाह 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 भन्दै रवि लामिछानेज्यूको साह्रै नै बखान गाउनुभएको छ र राम्रो कुरा भन्नुभएको छ। उहाँको दल जनता र देशको लागि केही न केही गर्नको लागि आएको रहेछ। अब म रवि लामिछानेको बारेमा किताब लेख्छु भनेर यति मजाले सकारात्मक कुरा गर्नुभएको छ उहाँ आमाले। तपाईँहरूले पनि सुन्नै पर्छ है यो भिडियो र सामाजिक सञ्जालमा यस्ता कुराहरू चाहिँ यत्रतत्र फैलाउनु पर्छ। साथीहरू, एकपटक सुनौ है, उहाँले पुरा के भन्नुभयो त।
वाह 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 वाह, रवि लामिछाने भनेर फेरि मैले एउटा किताब लेख्नुपर्छ यो क्षेत्रमा।
वाह।
रवि लामिछानेको लागि।
यदि उहाँले भने अनुसारको शुद्ध निक्ल्यो भने ती जस्ता नेताहरू कोही हुँदैन।
हजुर। हुँदैन।
रवि लामिछानेले त यस्ता साथीहरू भेटाएर छन्, यस्ता भाग्यमानी रवि लामिछाने रहेछ, बाप रे बाप रे बाप। उसको लागि के पोखरा के काठमाडौँ सबै सडक तताएको तताएको छ।
हो नि आमा।
कुनै दलका कार्यकर्ताले यसरी महिनौ आन्दोलन गरे सडक तताउनु भनेको सानो कुरो होइन।
होइन नि।
यस कारणले मलाई चाहिँ के लाग्छ भने रवि लामिछानेले खुलाएको दलले राम्रो काम गरेर जाला।
पक्कै पनि आमा, तपाईँले जायज कुरा भन्नुभयो र तपाईँ जतिको मान्छेले पनि यति मजाले बुझ्नुभएको छ नि।